हेलो एभ्रिवान, नमस्कार। फेरि पनि स्वागत जनाउँदछु आजको भ्लगमा। आजको चाहिँ भ्लग होइन, आज चाहिँ कुकिङ भिडियो हो। र हेर्नुहोस्, आज चाहिँ म तपाईहरुलाई माछा देखाइरहेको छु। आज चाहिँ यो माछा पकाउनेवाला छु। यो माछाको नाम चाहिँ तर के हो मलाई याद भएन साथीहरू, के माछा हो यो? तपाईहरुले नाम भन्नुहोस् ल, मलाई यो माछाको नामै याद भएन हो। अनि यो चाहिँ बाटा माछा हो, यो चाहिँ बाटा माछा। यो बाटा माछा चाहिँ आम्मा सबै जाम्मे छ हौ साथीहरू, मैले अघि भिजाएर आएको थिएँ निकालेर। यो बाटा माछा चाहिँ अस्तिको दिन पनि पकाएर खाएँ हो, भिडियो चाहिँ बनाएन, एकदमै टेस्टी मिठो भएको थियो। अनि आज चाहिँ म यो अर्कै खालको माछा छ यो बनाउनेवाला छु। अनि आज चाहिँ मलाई यो भिडियो बनाउनु मन पर्यो, त्यस कारणले तपाईँहरूसँग पनि सेयर गर्नु मन पर्यो हो। अनि अब चाहिँ म यो माछा पकाउनुतिर जानेछु अनि म कसरी पकाउँछु तपाईँहरूलाई पनि देखाउने छु। ल त आउनुहोस् अब किचनतर्फ। यहाँ चाहिँ मैले अलिकति तोरी र कालो तोरी र पहेँलो तोरी भिजाइसकेको छु। यो माछाको चाहिँ यहाँनिर हुँदो रहेछ है, भुँडी चाहिँ मुनि चाहिँ सफा हुँदो रहेछ, यहाँ हुँदो रहेछ। फर्स्ट टाइम देखेको। यहाँबाट काटेर चाहिँ मैले आन्द्रा निकालिदिएँ।
हेर्नुहोस्, मैले माछा पनि सफा गरिसकेँ अनि हरियो खोर्सानी पनि चिरा चिरा काटिसकेको छु। अनि टमाटर, प्याज, लसुन पनि रेडी बनाएँ। अब म क्रस गर्नेछु। कराई पनि बसाइसकेँ, अब तेल लाउँदैछु। तेल पनि खारिसक्यो। अनि यो माछालाई चाहिँ मैले हल्का नुनमा मात्रै मिक्स गरेको छु अनि हल्का फ्राई गर्ने अनि निकालिहाल्ने छु। एकपल्ट पलक्कै पल्टाउने छु, त्यसपछि चाहिँ निकाल्ने छु। हेर्नुहोस्, यहाँ चाहिँ मैले प्याज र लसुनलाई चप गरिसकेको छु। अब चाहिँ म फ्राई गर्नेछु। अलिकति मेथी र कालो जिरा पड्काएँ। अब चाहिँ म चप गरेको प्याज र लसुन लाउँदैछु। अब चाहिँ म चिरा पारेको हरियो खोर्सानी। अब हल्का ब्राउन हुने गरिकन म भुट्ने छु, किनभने प्याज मजाले पाकेको ब्राउन भएको चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। अब चाहिँ म टमाटरलाई चप गर्नेछु। हेर्नुहोस्, टमाटर पनि चप गरिसकेँ, मजाले भुट्दैछु। अनि यहाँ चाहिँ मैले अघि तोरी र खोर्सानी भिजाएको थिएँ, त्यो पनि मैले पिसिसकेको छु। हेर्नुहोस्, निकै नै ब्राउन भइसकेको छ। अब चाहिँ म पिसेको तोरी लाएँ। अब यो मसलालाई पनि मजाले भुट्ने छु, जबसम्म तेल छुटिँदैन तबसम्मको लागि हल्का धिमी आँच गरेर, नत्र भने डढ्छ। अब चाहिँ म यहाँ अघिको मसला पिसेको बटुकोमा चाहिँ पानी लगाएँ। यसमा चाहिँ एक चम्ची हर्दी, एक चम्ची रङ खोर्सानी अनि धनियाँ पाउडर अनि जिरा पाउडर लगाएर मजाले फिट्ने छु। यो फिटेर मसला भिजाएर लगायो भने चाहिँ एकदमै टेस्टी हुन्छ साथीहरू। एउटा चम्चीको सहायताले फिट्दैछु। अब फिटेको मसला, हर्दी, रङ खोर्सानीलाई लाएँ। अब मजाले फेरि पनि तेल नछुट्ने हिसाबले म पकाउने छु। अब चाहिँ म टमाटर पनि लाएँ। अब अलिकति नुन लाउँदैछु, किनभने छिट्टो टमाटर गलोस् भनेर। अब केही बेर ढाकेर राख्नेछु। हेर्नुहोस्, मजाले तेल र मसला छुटिसकेको छ र भयो भने एकछिन धिमी आँचमा म फेरि पनि भुट्ने छु। अब अलिकति फिस मसला लाउँदैछु। यो चाहिँ रेडिमेड मसला हो, नलाउँदा पनि हुन्छ। तोरी नै काफी हो खास मसला चाहिँ माछाको लागि चाहिँ। हेर्नुहोस्, मजाले फेरि तेल छुटिसकेको छ। अब चाहिँ म पानी लाएर सुप बनाउने छु। अब चाहिँ 2 कप पानी लाएर सुप बनाउँदैछु। अब चाहिँ मजाले उम्लिसकेको छ। अब चाहिँ अघिको माछालाई लाउँदैछु। अलिकति घिउ पनि लाउँदैछु। मलाई चाहिँ माछामा घिउ लगाएको एकदमै मिठो अनि टेस्टी लाग्छ। हेर्नुहोस्, यो चाहिँ मेरो बाल्कनी गार्डनको प्याजको पत्ता, लसुनको पत्ता।
अनि चाइनिज धनियाँ अनि रोजमेरी लाउँदैछु। हेर्नुहोस्, रेडी पनि भइसकेको छ। अब चाहिँ मेरो सब्जी, अब चाहिँ डिनर गर्ने साथीहरू। हेर्दै एकदमै खाउँ खाउँ भएको छ, हेर्नुहोस् है साथीहरू, एकदमै टेस्टी। अब मेरो बीलाई पस्किदिँदैछु साथीहरू, मेरो लागि पनि पस्के। अब चाहिँ साथीहरू खानु थालेको एकदमै बेलुकाको डिनर। हेर्नुहोस्, माछा चाहिँ एकदमै टेस्टी देख्दैछ। अनि म चाहिँ टिभी हेर्दै खाना खाँदैछु, त्यस कारणले चाहिँ अब कपिराइट लाग्छ भनेर चाहिँ एकदमै मैले साउन्ड चाहिँ सानो बनाएको। हेर्नुहोस् है, एकदमै मिठो डिलिसियस भएको थियो साथीहरू, यो यस्तो टेस्टी भएको थियो। तपाईँहरू पनि बनाएर खानु सक्नुहुन्छ यसरी नै यो माछा। तर यो माछा चाहिँ मैले यो मेरो लाइफमा फर्स्ट टाइम खाएको हो साथीहरू। हेर्नुहोस् न, यस्तो मिठो भएको थियो साथीहरू, मजाले खाँदैछु। जाडोमा एकदमै मिठो भएको थियो है माछाको झोल चाहिँ। एकदमै टेस्टी टेस्टी माछाको सुपसँग भात पनि खाइसकेँ। तपाईँहरूले हेरिदिनु भएकोमा thank you so much.